नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना, छलफल र विश्लेषण गरिने यो कार्यक्रममा आज हामी सुधारिएको परम्परागत उपचार ज्ञान र विधिबाट वातावरण संरक्षण, जैविक विविधताको संरक्षण र विपन्न समुदायको आय आर्जन वृद्धि सम्बन्धीको विषयमा कुराकानी गर्दैछौँ। र यो कुराकानीको आधार हामीले युनिक नेपाल नामक संस्थाले ग्लोबल इन्भाइरोमेन्ट फेसिलिटीको एसजीपी अर्थात् स्मल ग्रान्ट प्रोग्रामको सहयोगमा बर्दिया जिल्लामा थारू समुदायको विशिष्ट ज्ञानमा आधारित उपचार पद्धतिलाई आधुनिक जैविक विविधताको संरक्षणसँग गरेको एउटा अनुसन्धान, त्यसको आधारमा गरेको अभ्यासबाट सृजित ज्ञानमा आधारित विषयवस्तुमा टेकेर आज हामी यो विषयमा कुराकानी गर्दैछौँ। यो विषयमा कुराकानी गर्न आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ गोपाल शेरचन, राष्ट्रिय संयोजक हुनुहुन्छ विश्व वातावरण कोष साना अनुदान कार्यक्रम नेपाल, संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम। यहाँलाई स्वागत छ कार्यक्रममा। त्यसै गरी अर्का अतिथि हुनुहुन्छ गोपाल दहित, उहाँ चाहिँ युनिक नेपालका सल्लाहकार हुनुहुन्छ र अनुसन्धानकर्ता पनि हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
म गोपाल दहितज्यूबाटै सुरु गरौँ। यहाँले विभिन्न अध्ययन अनुसन्धान पनि गर्नुभएको छ, खास गरी बर्दिया जिल्लाको थारू समुदायको परम्परागत त्यो उपचार ज्ञान विधि र पद्धति जुन छ त्योसँग जैविक विविधताको संरक्षणलाई जोडेर यहाँहरूले पछिल्लो समयमा एसजिपीको सपोर्टमा कार्यक्रम गर्नुभएको छ। यो कस्तो खालको कार्यक्रम हो, यसको बारेमा अलिकति भनिदिनुहोस् न।
थारूहरूको परम्परा पुस्तौँदेखि उपचार गर्ने एउटा विधि छ। त्यो उपचार गर्ने समुदाय हाम्रो थारूमा एकदम पहिचान हुने भनेको बैदावा थारू नै छ, थर भएको बैदावा थारू। र पछिल्लो चरणमा आएर
बैडावा भनेको यो पद हो कि कस्तो हो यो चाहिँ?
थारूहरू मध्येको विभिन्न थरहरू छ, जस्तै म दहित भए र गैया उल्टहुवा भने त्यस्तै बैदावा वैद्य भन्ने थर पनि हाम्रो थारू समुदायमा छ।
त्यो डाक्टरी जस्तोसँग पेसासँग जोडिन्छ यो चाहिँ।
त्यो थर हो त्यस्तै पेसासँग वैद्य मात्रै काम गर्ने थर भएको थारूहरू पनि छन्। तर पछिल्लो चरणमा त्यो नलेज वैद्य थारूमा मात्र सीमित नरहेर अरू थारू थरका थारूहरू पनि हस्तान्तरण हुँदै आयो र एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुँदै थारूहरूमा सबै थारू गाउँमा यो उपचारको क्रममा प्रयोग भइराखेको ज्ञान हो, जुन ज्ञान थारूहरूको एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुँदै आयो र त्यो ज्ञानको प्रयोग गर्दाखेरि थारू बिरामी र गैर थारू बिरामीलाई पनि भयो र यसको लागि तराई क्षेत्रमा प्राप्त हुने जडीबुटीको प्रयोगबाट उपचार गर्ने विधि हो। र यो विधि सुरुमा व्यापक रूपमा र प्रभावकारी रूपमा हुन्थ्यो र पछिल्लो क्रममा यो विभिन्न उपचार विधि आउँदाखेरि र राज्यबाट यो थारू बैदावा संरक्षण र प्रवर्धन र कानुनी मान्यताको अभाव र प्र्याक्टिस गर्दाखेरि भोलि तलमाथि केही पर्दाखेरि बैदावाको ज्ञानले मात्र होइन कि बिरामीले खाँदाखेरि अलि तलमाथि पर्दाखेरि फेरि त्यसको अपजस बैदावामाथि पर्न सक्ने सम्भावनाका कारणले गर्दाखेरि अभ्यासमा चुनौती आउँदै गयो र बैदावाहरू जुन ज्ञान थियो त्यो ज्ञान एक जेनेरेसनबाट अर्को जेनेरेसनमा पुस्तान्तरण गर्दाखेरि हस्तान्तरण गर्दाखेरि आफूले जानेको पर्याप्त सबै ज्ञान आफ्ना न्यू जेनेरेसनलाई हस्तान्तरण नगरिदिँदाखेरि यो ज्ञान फेरि जोखिममा पर्दै गयो र अहिले पछिल्लो चरणमा आउँदाखेरि यो ज्ञानको संरक्षण असाध्यै अभाव, एकदम चुनौतीपूर्ण स्थिति देखियो र यसलाई अब संरक्षण प्रवर्धन गर्दै समग्र नेपालको विकासमा कसरी टेवा पुर्याउन सकिन्छ र अझ गरिबी न्यूनीकरण, त्यसमा पनि विपन्न समुदायलाई आर्थिक उत्पादन पनि हुने, त्यहाँको जैविक विविधता पनि संरक्षण गर्न सजिलो हुने, वातावरण संरक्षणमा पनि टेवा पुग्ने, यो त्यो तिनवटा कुरालाई लिङ्केज गरेर, किनकि जडीबुटीको ज्ञान जडीबुटी बचाउनुपर्छ र यसको प्रयोग पनि गर्नुपर्छ भन्ने ज्ञानले के हुन्छ, जडीबुटीहरू अथवा जैविक विविधताहरू संरक्षण, संरक्षणबाट वातावरण संरक्षण, यो तिनवटा कुरालाई लिङ्केजमा गरेर अब यो कन्सेप्टलाई अगाडि बढायौँ र यो कार्यक्रम असाध्यै सफलतापूर्वक हामीले परीक्षणको रूपमा बर्दियाको ठाकुरद्वारा गाविस र कतर्निया मगरागारी गाविसमा हामीले दुईटा मेन बैदावालाई फोकस गरेर बाँकी 10-12 जना बैदावाहरूलाई पनि केन्द्रीकृत गरेर हामी यो कार्यक्रम सफलतापूर्वक सञ्चालन गरेका छौँ। हामी डकुमेन्टेसन गर्छौँ।
कति जति बैडवा हुनुहुन्छ होला बर्दियामा मात्रै, कतिजना जति?
एकदम राम्रो प्र्याक्टिस गर्ने त 20 जना जति बैदावा छन्।
अन्य जिल्लाहरूमा पनि यहाँहरूले चाहिँ छुटपुट काम त गर्नुभएको छ होइन?
हामीसँग थारू बैदावा गुरुवा समाज भनेर गठन गरेका छौँ, जसमा दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, सुर्खेत सहितको हामीले लगभग 150 जना बैदावा सेलेक्टेडहरूलाई उपस्थित गराएर एउटा क्षेत्रीय स्तरको 6वटा जिल्लाको स्ट्रक्चर पनि बनाएका छौँ र सबै जिल्लाबाट हेर्दाखेरि 200-250 भन्दा बढी वैदावाहरू अहिले पनि प्र्याक्टिसमा छन्। यो अवस्था हो सर।
हजुर गोपाल सर, तपाईँहरूको हुन त यो एसजिपी अन्तर्गतका कार्यक्रमहरूलाई हामी हेऱ्यौँ भने यसको चाहिँ विशेष खालका, अलि फरक खालका तर एकदम सफल, समुदायले साँच्चै त्यो स्वामित्व ग्रहण गरेका र समुदाय ज्ञान सिपमा आधारित कार्यक्रमहरू पनि देखिन्छन्। जस्तो यो कार्यक्रम हेर्दाखेरि त हामीले एउटा परम्परागत ज्ञानलाई प्रवर्धन गर्न खोजे जस्तो त्यो खासै हाम्रो क्षेत्राधिकारभित्र होइन कि जस्तो पनि देखिने लाग्न सक्छ कतिपयलाई। त्यो हुँदाहुँदै पनि यहाँहरूले सहयोग गर्नुभयो, कुन अपेक्षाले तपाईँहरूले यो कार्यक्रमलाई चाहिँ सहयोग गर्नुभएको थियो?
खास गरेर यो परम्परागत ज्ञान जुन छ जडीबुटी सम्बन्धी, यो जैविक विविधता सम्बन्धी र यो आदिवासीको जुन ज्ञान छ उहाँले परम्परागत रूपमा यो प्र्याक्टिस गरिराख्नुभयो। यसलाई संरक्षण गर्ने हाम्रो निर्दिष्ट फोकल एरिया बायोडाइभर्सिटी कन्जर्भेसन जुन छ जैव विविधता संरक्षण अन्तर्गत पर्छ र यो चाहिँ वास्तवमा यहाँले भने जस्तो हाम्रो एरिया बाहिर होइन कि एकदम भित्रै पर्छ। यो ट्रेडिसनल नलेज सम्वर्धन गर्ने, संरक्षण गर्ने एकदम चाहिँ हाम्रो एरियामा पर्छ, क्षेत्रभित्र पर्छ। र यो कार्यक्रम मार्फत हामीले यो थारू आदिवासी जनजातिको आफ्नो यो ट्रेडिसनल नलेज जुन छ त्यसलाई एउटा संरक्षण मात्रै नभइकन यसलाई डकुमेन्टेसन गरेर यो चाहिँ गरेर अनि प्र्याक्टिस पनि गर्ने होइन, जुन उहाँले गोपाल दाइजीले भन्नुभयो प्र्याक्टिस मात्र नभएन एउटा सरकारबाट चाहिँ मान्यता प्राप्त गर्ने एउटा पहल पनि भइरहेको छ। र यो आदिवासी समुदायमा वास्तवमा यहाँ कुरा गर्दाखेरि हाम्रो यो मेडिकल सर्भिस जुन छ गाह्रो छ, त्यहाँ पुग्न सकिरहेको छैन। र यो परम्परागत शैलीमै उहाँले उपचार पद्धति अपनाएर जुन छ त्यहाँको मेडिकल केयरहरू भइरहेको छ। पश्चिम नेपालको 6वटा जिल्लामा जुन थारू जनजातिहरू धेरै बस्नुभएको छ, बासिन्दाहरू छन्, उहाँहरूले यो परम्परागत शैलीमा गरिरहेको उपचार पद्धतिको एकदम राम्रोसँग संरक्षण भएको छ, डकुमेन्टेसन भएको छ। र त्यो मात्र नभइकन यो उपचार पद्धतिले पनि एकदम राम्रो चाहिँ अब अझै राम्रोसँग यो मौलाउन पाउनेछ। किनभने पहिला थोरैजना मात्रै हुन्थ्यो र चाहिँ आधुनिक मेडिसिन चाहिँ एलोप्याथिकतिर बढी मान्छेको फोकस भइरहेको थियो। फोकस त भएको तर त्यहाँ चाहिँ सर्भिस चाहिँ पुग्न गाह्रो भएको थियो। अब यसले चाहिँ के छ भने पनि अब त्यो पनि जरुरी छ, यो पनि जरुरी छ, मिलाएर लैजान सकिने र चाहिँ जहाँ जे जरुरत छ, जस्तै यो चाहिँ अब यसमा चाहिँ साइड इफेक्ट नहुने भए जडीबुटीबाट मात्रै हुने भएको हुनाले यसलाई चाहिँ बढी मन पराउने आफ्नो स्थानीय स्तरमा त्यो भएको हुनाले उहाँ यो धेरै प्रख्यात छ। मतलब यो चाहिँ धेरै त्यहाँ सबैले मन पराउने यो चाहिँ पद्धति भएको हुनाले यसलाई प्रवर्धन गर्ने जुन छ संरक्षण गर्ने कार्यमा यो साना कार्यक्रम युएनडिपीको जुन सहयोग मार्फत युनिक नेपालले गरिरहेको छ त्यो चाहिँ अत्यन्त अत्यन्त सफलतापूर्वक र चाहिँ राम्रो भएको मैले देखेको छु।
गोपाल दाइज्यू, यो वैधवाहरूकोमा जुन उपचार गर्न धेरै मान्छेहरू आउँछन् भनेर भन्नुभयो, उपचार गरिराख्नु भएको पनि छ, त्यो उहाँहरूको उपचार पद्धतिको वैज्ञानिकता र विश्वसनीयता चाहिँ कस्तो छ?
मेरो अब्जर्भेसन फिल्डमा जाँदाखेरि, अध्ययनको क्रममा जाँदाखेरि र अघि पछि विभिन्न गाउँका गण्यमान्य वर्गहरू लगायत बिरामीहरूको भनाइअनुसार, जस्तै मैले अघि नै निवेदन गरेँ, बर्दियाको बठुवा टालमा रहेका राजमान चौधरी, त्यसपछि बर्दियाकै ठाकुरद्वारामा रहेका रामकृष्ण चौधरी, त्यसरी बर्दियाकै कतर्नियाका रामप्रसाद चौधरी लगायतका जुन वैद्यहरू कहाँ उपचार गर्ने विधि र औषधि असाध्यै प्रभावकारी छ, छिटो निको हुन्छ भनेर सबैले भनाइ छ। र उहाँहरूको मैले रेकर्ड पनि हेर्दाखेरि वार्षिक हरेक वैद्यहरूले मिनिमम दैनिक भनेको कम्तीमा 40-50 जना बिरामीहरू आउने र वर्षको लगभग 10-10 हजार जति बिरामीहरूलाई उपचार गरेको रेकर्डले देखाउँछ। र यसले पनि प्रमाणित गर्छ कि उहाँहरूको उपचार विधि र औषधि राम्रो छ, प्रभावकारी छ, विश्वसनीयता छ भन्ने कुरा हामी आधार लिन सक्छौँ। र यो
त्यसमा थारू समुदायको मात्रै हुनुहुन्छ त्यो सेवा लिने कि गैर थारू समुदायको पनि हुनुहुन्छ, कस्तो देखिन्छ?
मैले त्यहाँ हेरेको रेकर्ड अनुसार करिब 50 देखि 60% सम्म चाहिँ थारूहरू बिरामी उपचार गर्न आउँदछन् भने बाँकी 45% देखि 50% सम्म गैर थारूहरू जस्तै बाहुन, छेत्री, राई, लिम्बू, अझ भारतबाट मधेसीहरू समेत उपचार गराएको रेकर्डहरू छ।
भनेपछि छरछिमेकको मात्रै नभएर टाढा टाढाबाट पनि आउनेहरूको पनि छ।
टाढा टाढा पनि अरू जिल्ला जस्तै कैलालीबाट, यता बाँकेबाट, सुर्खेततिरबाट र भारतको छिमेकी जिल्लाहरूबाट पनि उपचार गराउने आउनेहरूको नाम ठेगाना हामीले भेट्छौँ र हामी त्यहीँ गएको बेलामा पनि आफ्नै आँखा सामुन्ने हामीले विभिन्न जाति समुदायको लिङ्ग पनि महिला पुरुष सबैजना उपचार गराउन आएको पाएका छौँ। यसर्थ थारू मात्र होइन कि गैर थारू उपचार विधिबाट थारू लगायत गैर थारू सबैले उपचार सेवा पाइराख्नु भएको छ।
भने त्यो आधुनिक उपचार पद्धतिको पहुँचसम्म पुग्न नसकेको बाध्यताले मात्रै गएको देखिँदैन त्यहाँ।
अब यसलाई यसरी लिन सकिन्छ। अब पहिलो प्राथमिकता स्थानीय स्तर छरछिमेककाहरू बढी तुरुन्तै केही हुने बित्तिकै त्यहीँ पुग्छन्, पहिलो उपचार त्यहीँ प्राप्त गर्छ। र अर्को पाटो हामी के देख्छौँ भन्दाखेरि विभिन्न अस्पतालहरूमा उपचार गराउँदा गराउँदै निको नभएका बिरामीहरू उहाँहरू कहाँ जाँदाखेरि निको भएका कैयन केसहरू छन्।
गोपाल शेरचनज्यू, तपाईँहरूको उद्देश्य चाहिँ त्यहाँको स्थानीय जनताले सहज ढङ्गले स्वास्थ्य उपचार पाओस् ग्रामीण क्षेत्रको मान्छेले भन्ने हो अल्टिमेट उद्देश्य कि होइन यो जडीबुटीको संरक्षण गर्नको लागि त्यो परम्परागत ज्ञान र सिपलाई चाहिँ प्रयोग गर्न सकियो भने यसले प्रभावकारिता ल्याउन सक्छ भन्ने हो?
हाम्रो निर्दिष्ट क्षेत्रमा जडीबुटी जैविक विविधता संरक्षण गर्ने हो र त्यो कसको लागि गर्ने हो भने स्थानीय जीविकोपार्जनको लागि पनि यसले सहयोग गरोस् भन्ने हो। यस कारणले यो स्थानीयले चाहिँ यो उपचारबाट जुन फाइदा लिनुभएको छ त्यो यही भित्र पर्छ। यो पनि
यस्तै जस्तो बर्दियाको हामीले चाहिँ वैधवाहरूको केसलाई हामीले जसरी गरिरहेछौँ त्यस्तै नेपालमा अरू कुनै क्षेत्र छ यहाँहरूले यस्ता किसिमका परम्परागत उपचार पद्धतिहरूलाई अर्थात् परम्परागत ज्ञानलाई जोडेर जैविक विविधताको संरक्षणका कार्यहरू गरेका अरू पनि छन्?
यो उपल्लो मुस्ताङको आम्ची समुदायमा पनि त्यहाँ पनि जडीबुटीकै चाहिँ बाट हुने भएको हुनाले यो आम्चीको जुन छ उपचार पद्धति हो, यो टिबेटन मेडिसिन भन्छन् यसलाई, यो पनि उपचार पद्धति हो र त्यहाँका स्थानीय जनताले आम्चीहरू मार्फत नै यो उपचारको सेवा लिइराख्नु भएको छ।
आम्ची पनि उपचार पद्धति हो।
र यो पनि जडीबुटी
कस्तो देखिया छ त्यहाँ चाहिँ त्यसको नतिजा?
त्यहाँ पनि यो हाम्रो सरकारी सेवाहरू अलिक टाढा भएको हुनाले, गाउँ एकदम रिमोट एरिया भएको हुनाले पुग्न जहाँ गाह्रो छ त्यहाँ चाहिँ उहाँहरूले नै यो गरिराख्नु भएको छ र उहाँहरूले चाहिँ अलि अगाडि बढ्नुभएको छ हाम्रो कार्यक्रममा सहभागी भएर यो आम्ची पद्धतिको जुन छ उपचार यो पद्धतिलाई चाहिँ यो सरकारले पनि मान्यता दिएको छ। यो स्वास्थ्य मन्त्रालय अन्तर्गत उहाँले सहकार्य गर्नुभयो र यो विभिन्न यो 10 क्लास एसएलसी इभन +2 को सम्म यो सम्बन्धन प्राप्त गर्नुभएको छ। यसरी चाहिँ यो एउटा मान्यता प्राप्त उपचार पद्धति भएको छ र त्यहाँ आम्चीहरू खास गरेर
भनेपछि आम्ची उपचार पद्धतिमा संलग्न हुन एउटा निश्चित शैक्षिक योग्यता भएको व्यक्ति हुनुपर्ने त्यो मापदण्ड तोकिदिएको छ सरकारले।
हुनुपर्ने त्यो सबै क्राइटेरिया सरकार।
म यही प्रसङ्ग यहाँ गोपाल दैतज्यूकोमा जोडेँ। यो वैधवाहरूको केसमा त्यस्तो केही छ? यति हुन त सबभन्दा पहिला यहाँनिर जाउँ, त्यसलाई सरकारले मान्यता दिएको छ कि छैन? किनभने आम्ची भन्ने उपचार पद्धतिलाई सरकारले मान्यता दिएको रहेछ, यो वैधवा उपचार पद्धतिलाई दिएको छ कि छैन?
यसको दस्तावेजीकरण भर्खर सुरुवात हामीले गऱ्यौँ र अब नेपाल सरकारबाट हामी पहल कदमी गर्दैछौँ र दुई पटक हामीले ज्ञापन पत्र त्यो बैदावा थारू बैदावाहरूको सङ्गठन मार्फत पनि बुझाइसकेका छौँ। त्यो जिल्ला प्रशासन मार्फत प्रधानमन्त्रीज्यू र वन मन्त्रालयको मन्त्रीज्यूलाई हामीले बुझाएका छौँ र त्यो मन्त्रालयले यो थारूहरूको बैदावा उपचार प्रणालीको सम्बन्धमा दस्तावेजीकरण के कसरी गर्न सकिन्छ भनेर पाठ्यक्रम विकास केन्द्रलाई पनि फरवर्ड गरेको छ। यो प्रक्रियासम्म हामी पुगेका छौँ, तर अहिलेसम्म कानुनी मान्यता प्राप्त भइसकेको अवस्था चाहिँ होइन।
त्यही स्थानीय स्तरमा नै वैधवा हुनको लागि यतिसम्मको अनुभव अर्थात् यस्तो किसिमको ज्ञान, यो किसिमको योग्यता भनेर केही समुदायले नै तोकेको केही त्यस्तो क्राइटेरियाहरू केही छ कि छैन?
अहिलेसम्म त्यस्तो खालको छैन। अब बैदावाहरूले विश्वास गरेको
उपचार पद्धतिको सफलताको आधारमा विश्वसनीयता कायम हुने भएर त्यसैको आधारमा मान्छेहरू सेवा लिन जाने भयो, त्यही अभ्यासबाट चलिरहेको होइन त अहिलेसम्मको?
हो एकदम।
पछिल्लो समयमा कस्तो पछिल्लो नयाँ युवा पुस्ताहरू त्यो ज्ञान आर्जन गर्न र त्यो पद्धतिमा संलग्न हुन इच्छुक व्यक्तिहरू कतिको देखिनुहुन्छ?
यो भन्नाले एक दशकभन्दा अगाडि भनौँ, यो बिचको 50-60 वर्षको यो बिचको दौरानमा थारू बैदावा ज्ञान सिक्नेहरूको सङ्ख्या एकदम घटेको थियो असाध्यै। किन भन्दाखेरि थारू वैद्यवा ज्ञानबाटको व्यवसायीकरण थिएन सर। निःशुल्क उपचार गर्ने, गाउँमा जे अब पैसा लियो भने पनि त्यो औषधि लाग्दैन भन्ने, अथवा त्यसलाई धेरैलाई बाँड्यो सिकायो भने पनि त्यसको प्रभाव घट्छ भन्ने एउटा यो ब्याड कन्सेप्ट, खराब कन्सेप्ट बसेको हुनाले र त्यो अरूलाई उपचार गर्यो भने पैसा लिन नहुने भन्ने भइसकेपछि अब त्यसबाट जीवन गुजारा नचल्ने हो, निःशुल्क उपचार गर्ने अवस्था भयो। त्यसले गर्दाखेरि न्यू जेनेरेसन त्यो सिक्न नजाने स्थिति थियो। तर अहिले ग्रेजुअली अब अलिअलि भए पनि शुल्क लिनुपर्छ, सर्भाइभलको लागि पनि शुल्क लिनुपर्दछ भन्ने सामान्य शुल्क, त्यो पनि बजारमा चलेको अरू भारतमा वैद्यहरूले लिने रेट होइन, नर्मल।
अहिले चाहिँ
जस्तै म निवेदन गर्छु, बर्दियाको कतर्नियामा उपचार गर्ने वैद्यवा, थारू वैद्यवा हुनुहुन्छ, उहाँ कहाँ औषधि गराउन जाने जुनसुकै बिरामीलाई सँग उहाँले पैसा लिनुहुन्न, आफू खुसी 5 रुपियाँ, 10 रुपियाँ, 50 रुपियाँ जति दिनुहुन्छ उहाँले लिनुहुन्छ, तर मुख फोरेर मेरो फी यति भयो, यति पैसा भयो भनेर कहिल्यै पनि उहाँले माग्नुहुन्न। यस्तो खालको स्थिति भएको हुनाले न्यू जेनेरेसन सुरुमा प्रभावित थिएन, तर अहिले अब यो वैद्यवा ज्ञान ले धेरैलाई सेवा पनि प्रदान गर्न सकिन्छ र स्वरोजगार पनि सिर्जना हुन सक्छ र वातावरण संरक्षणदेखि लिएर जैविक विविधता लगायत संरक्षण र थारूहरूको जडीबुटी ज्ञानको संरक्षण प्रवर्धन र यसले आर्थिक विकासमा पनि टेवा पुर्याउन सक्छ भन्ने भइसकेपछि अहिले न्यू जेनेरेसनहरू सिक्ने क्रममा लागिराखेका छन्।
यो उहाँहरूको चाहिँ त्यो उपचार पद्धति झारफुक तन्त्र मन्त्रमा आधारित छ कि जडीबुटी औषधिहरू प्रयोग गर्नेमा आधारित छ अर्थात् मिश्रित?
जडीबुटीको प्रयोग गर्नुहुन्छ, पूर्ण रूपमा जडीबुटी नै हुन्छ। तर केही वैदावाहरू छन्, वैदावा पनि गर्नुहुन्छ, झारफुक गुरुवा पनि हुनुहुन्छ, वैदावा काम पनि गर्नुहुन्छ, गुरुवा पनि गर्नुहुन्छ। त्यो बेलामा फेरि कतिपय हाम्रा यो थारू जडीबुटीहरू छन् जसमा मन्त्रको प्रयोग गरिसकेपछि मात्र त्यो उपचारमा प्रयोग गर्ने जडीबुटीहरू पनि छन्।
तपाईँहरू केलाई प्रवर्धन गरिराख्नु भएको छ, तन्त्र मन्त्रलाई कि यो जडीबुटीमा आधारित उपचार पद्धतिलाई?
यसले हाम्रो प्रवर्धन भनेको जडीबुटीमा आधारित थारू वैदावा सिस्टम उपचार विधिलाई हामीले संरक्षण प्रवर्धन गर्ने हाम्रो मूल लक्ष्य अन्तर्गत यसमा लिङ्केज कहाँ गरेका छौँ भन्दाखेरि जैविक विविधता र वातावरण संरक्षण पनि हुनुपर्दछ।
त्यो उपचार पद्धतिलाई जैविक विविधताको संरक्षणसँग कसरी जोड्नु भएको छ यहाँहरूले?
अब जडीबुटीहरू कतिसम्म संरक्षण गर्यो भने त्यो जडीबुटी लोप हुँदैन र कतिसम्म हार्भेस्टिङ गर्यो अथवा त्यसलाई सङ्कलन गर्ने, त्यहाँबाट खनेर ल्याउने काम गरियो भने उपचारमा पनि अभाव नहुने र त्यो जडीबुटी बचिराख्ने स्थिति हुन्छ भन्ने खालको हामीले तालिमहरू र एडभोकेसीहरू गऱ्यौँ। त्यसले गर्दाखेरि वैदावाहरूमा पनि यो नलेज डेभलप भयो। कतिपय वैदावाहरू त जुन ठाउँमा गयो जति जडीबुटी छ सबै उखेर ल्याउने स्थिति पनि थियो, तर हामीले यो प्रोग्राम चलाइसकेपछि उहाँहरूले ल 60% त्यहाँ बचाउनुपर्छ, कम्तीमा 60% बचाउनुपर्छ र 40% त्यो ठाउँबाट कलेक्सन गरेर ल्याउनु पर्दछ भन्ने नलेज वैदामा पनि गयो, युथहरूमा पनि गयो। त्यसमा पनि महिला पुरुष सबैलाई गर्दाखेरि जैविक विविधता संरक्षणमा यसरी लिङ्केज भएर गयो। जैविक विविधता संरक्षण हुनु भनेको वातावरण संरक्षणमा टेवा पुग्नु हो। यसरी यो लिङ्केज गरेर हामीले गयौँ र अहिले धेरै सहयोग मिलेको छ। यो
हजुर गोपाल शेरचनज्यू, यहाँहरूले त विभिन्न तरिकाले वातावरण संरक्षण, जैविक विविधताको संरक्षणका अभ्यासहरू र त्यो किसिमको कन्सेप्टबाट कार्यक्रमहरूलाई सपोर्ट गरिराख्नु भएको छ। यो परम्परागत ज्ञानमा आधारित पद्धतिसँग जैविक विविधताको संरक्षणलाई जोडेर गरिएका कार्यक्रम र अन्य किसिमका कार्यक्रमहरूको भिन्नता चाहिँ के छ?
परम्परागत ज्ञानसँग जैव विविधता संरक्षण यो समेटेर गरेका कामहरू चाहिँ अलिक सफल भएको देखिन्छ। यो चाहिँ किनभने स्थानीय स्तरमा तुरुन्त बुझ्न सकिने
सफल भन्नाले छिटो नतिजा दिएको छ कि दिगोपना छ कि
दिगोपना छिटो नतिजा, किनभने यो स्थानीय स्तरले आफैले गरिआएका, प्रयास गरिरहेका, अभ्यास गरिरहेका कार्यक्रम हो र उहाँहरूले त्यसमा सानो टेक्निकल सपोर्ट हुनासाथ अझै बढी यसलाई बढावा दिने, यसलाई संरक्षणमा टेवा पुग्ने भयो। यो दिगोपनलाई टेवा पुग्ने, अघि यहाँ गोपाल दाइजीले भन्नुभयो जुन त्यो जरदिसहरू उखाल्ने, जुन कलेक्सन गर्ने, सङ्कलन गर्ने थियो, त्यो चाहिँ त्यसो गर्नु भएन। म्यानेजमेन्टको हिसाबले त्यो दिगोपन, दिगो उत्पादनको हिसाबले उहाँले गर्नुहुन्छ, त्यसरी संरक्षणको कुरो हुन्छ। त्यस्तै
त्यसको कारण के होला? यसरी यो परम्परागत ज्ञानमा आधारित पद्धतिसँग जोडेर कार्यक्रमलाई अगाडि बढाउँदा जैविक विविधताको संरक्षण बढी प्रभावकारी हुने कारण के होला?
हाम्रो फोकल एरिया, हाम्रो फन्डिङ जुन छ को चाहिँ एरिया सफल गर्नको लागि स्थानीय स्तरको उहाँहरूको आफ्नो प्रायोरिटीलाई हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ र स्थानीय प्रायोरिटीलाई चाहिँ सेन्टर राखेर प्रोग्रामको केन्द्रबिन्दु बनाएर हाम्रो चाहिँ निर्दिष्ट क्षेत्र जुन हाम्रो अब्जेक्टिभ जुन छ त्यसलाई चाहिँ त्यसको पेरिफेरीमा राखेको खण्डमा कार्यक्रम सफल हुन्छ भन्ने हाम्रो मान्यता हो। नत्र हाम्रो जैविक विविधता संरक्षण अघि गोपाल दाइजीले भनिहाल्नुभयो, जैविक विविधता संरक्षणलाई बुझाउनै गाह्रो हुन्छ। त्यो प्रायोरिटी चाहिँ हाम्रो प्रायोरिटी जस्तो लाग्छ उहाँहरूको भन्दा पनि, र उहाँहरूको प्रायोरिटी चाहिँ उहाँहरूको प्रायोरिटी अर्कै हुनसक्छ। उहाँहरूको प्रायोरिटीमा चाहिँ लाइभलीहुड हुनसक्छ, एक्टिभिटी अरू इन्कम जेनेरेसन एक्टिभिटी हुनसक्छ। त्यस कारण उहाँहरूको प्रायोरिटीलाई सेन्टरमा राखेर हाम्रो पेरिफेरीमा राख्दाखेरि कार्यक्रम सफल हुने एउटा आधार देखिन्छ दिगोपनको। यसलाई चाहिँ हामीले अङ्गीकार गरेका छौँ वास्तवमा।
हजुर गोपाल दहितज्यू, तपाईँहरूको अनुभवमा तपाईँले निकै सुन्दाखेरि चाहिँ एउटा परम्परागत पद्धतिको एडभोकेसी गरे जस्तो देखिए तापनि अल्टिमेटली विश्वले चाहेको अहिले जैविक विविधताको संरक्षण, वातावरणको संरक्षण र अन्ततोगत्वा दिगो विकासमा स्थानीय समुदायको अग्रसरता, व्यवस्थापन, नेतृत्व सबैलाई यहाँहरूले त्यहाँ यसरी त्यसको संयोजनबाट काम गर्न खोजेको चाहिँ देखियो।
दिगो विकास
अहिलेको छलफलबाट हामीले हेर्दाखेरि के भयो भने यस्ता किसिमका विश्वले नै प्राथमिकीकरण गरेका विकासका एजेन्डाहरूमा स्थानीय समुदायको सहभागिता यति सजिलै, हुन त यहाँहरूले धेरै गाह्रो गरी ल्याउनु भयो होला, तर हेर्दाखेरि छिट्टै नतिजा आएको हुनाले मैले यसलाई सजिलो भनिरहेको छु।
एकदम।
सजिलै उहाँहरूको संलग्नतालाई चाहिँ बढाउन सकिँदो रहेछ।
जैविक विविधता संरक्षणमा किन एकदम यो फास्ट भयो अथवा छलाङ किन मान्ने सफल भयो भन्दाखेरि जडीबुटी लोप भयो भने त भोलि त्यो लोप भएको औषधिले उपचार गर्न पाइँदैन भनेपछि जडीबुटी बचाउनु पर्दछ भनेर उहाँहरूलाई पहिलेदेखि यो आवश्यकता अभाव खट्किराखेको। अनि यो अब विविधता, जैविक विविधताहरू संरक्षण गर्यो, जडीबुटी संरक्षण गर्यो भने त्यो त पुस्तौँ पुस्तासम्म उपचार गर्न पाइन्छ भन्ने हिसाब, त्यसैले यो जडीबुटी बचाउनु पर्दछ भन्ने हिसाबले हामीले बहस छलफल चलाउँदाखेरि जैविक विविधताको ठाउँमा ठुलो राम्रो यो टेवा मिलेको हामीले पायौँ। एकदम तुरुन्तै एक्सनमा आइहाल्यो, जडीबुटी संरक्षणमा सहयोग मिल्यो भन्ने एउटा। दोस्रो कुरो अब स्थानीय सहभागिताका कुरा, त्यसमा पनि जैविक विविधता र जडीबुटी संरक्षणमा स्थानीय सहभागिता जरुरत र के गर्दाखेरि राम्रो हुन्छ भन्ने हाम्रो बुझाइ के हो भन्दाखेरि स्थानीय जनताको आवश्यकतामा आधारित जडीबुटीहरूलाई प्रवर्धन गर्दै र उहाँहरूकोमा लाग्ने विभिन्न खालका रोगका उपचारमा प्रयोग हुने जडीबुटीलाई प्रवर्धन गर्ने र त्यो प्रवर्धन गर्नको लागि उहाँहरूले नै पहिलो अधिकार, जस्तै त्यसको प्लान्टेसन गर्ने, हार्भेस्टिङ गर्ने र व्यापार व्यवसाय गर्ने र उपभोग गर्ने लगायतको काममा उहाँहरूलाई जिम्मा दिने, व्यवस्थापन गर्ने काम हामीले दियौँ भने यो प्रभावकारी हुन सक्छ। र त्यसमा लिङ्केज कहाँ गरिदिनुपर्छ भन्दाखेरि त्यसलाई अझ व्यवसायीकरण, किनकि सानो स्केलमा व्यापार अथवा खेती, जडीबुटी खेती गरेर त ठुलो लार्ज स्केलको इकोनोमी डेभलप हुन सक्दैन। त्यसैले त्यसलाई बैदावासँग पनि लिङ्केज गर्ने, थारू बैदावा, किनकि स्थानीय स्तरमा सस्तोमा राम्रो प्रभावकारी औषधि पनि प्राप्त हुनु पर्यो र त्यसबाट बेनिफिटको सेयरिङ हो, आर्थिक अवसर लिङ्केज चाहिँ स्थानीय युथहरूले पाउने र राज्यले पनि बेनिफिट पाउने गरी लार्ज स्केलको जडीबुटी प्रवर्धन खालको प्याकेज पनि सँगै लिङ्केज गरेर गयो भने यो जैविक विविधता संरक्षण र यो व्यवसायीकरण र सेवा अझ प्रभावकारी बनाउन सकिन्छ भन्ने बुझाइ हो।
आर्थिक अवसर सिर्जना गरिदिनु पर्यो। गोपाल शेरचनज्यू, आगामी दिनमा तपाईँहरूको यो विधि र यो पद्धतिमा आधारित जैविक विविधताको संरक्षणका कार्यक्रमहरू प्राथमिकताभित्र परि नै रहन्छन् कि?
सधैँ परिरहेको छ, किनभने जैविक विविधता संरक्षण यो विश्व वातावरणको समाधान कार्यक्रमको यो प्रमुख निर्देश क्षेत्र हो। र आगामी दिनमा पनि हामीले यो सगरमाथा राष्ट्रिय निकुञ्जको छेउछाउमा त्यहाँ भित्रै पनि हाम्रो यो कार्यक्रम सुरु हुन गइरहेको छ केही महिनाभित्र। त्यहाँ पनि स्थानीय स्तरको स्थानीय नलेज, त्यहाँको वन जङ्गल जैव विविधता संरक्षण गर्ने त्यहाँ परम्परागत नलेजलाई हामीले चाहिँ सहयोग गर्ने हो, त्यसलाई डकुमेन्टेसन गर्ने लगायतका विभिन्न किसिमका प्रवर्धन गर्ने, जुन लोप हुन लागेका ज्ञान सिपहरूलाई हामीले उजागर गर्ने, त्यसलाई चाहिँ प्रयोग गर्ने र त्यसलाई एकदम प्रयास गर्ने, भनौँ न त्यसलाई प्र्याक्टिस गर्ने खालको एउटा नयाँ कार्यक्रम आउँदैछ। यसलाई चाहिँ हामीले यो इन्डिजिनस नलेजलाई प्रवर्धन गर्ने खास गरेर भित्र पर्छ
हजुर, यो चाहिँ जो यहाँहरूको आगामी दिनमा पनि प्राथमिकताभित्र परि नै रहन्छ।
छ।
हस् त, यो कार्यक्रममा आएर नयाँ विषयमा यहाँहरूले जानकारी दिनुभयो, यसका लागि समय दिनुभयो, यसको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुर, मेरो तर्फबाट धन्यवाद।
हस्त दर्शकवृन्द, यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ र जाँदा जाँदै गोपाल दहितज्यूले नै लेख्नुभएको किताबमा उल्लेख गरिएअनुसार विश्वभरि 70,000 प्रजातिका जडीबुटीहरू छन् र नेपालमा मात्र 15,000 प्रजातिका जडीबुटीहरू छन्। तीमध्ये 150 प्रजातिका जडीबुटीहरू आय आर्जनका लागि महत्त्वपूर्ण मानिन्छन्। अनि विश्वभरि नै करिब 60% भन्दा बढी मानिसहरू गाउँघरमै उपचार गर्न बाध्य छन् भनौँ, अर्थात् त्यो अवसर उनीहरूले लिइरहेका छन्। नेपालमा पनि यो कुरा करिब करिब लागू हुन्छ। अनि आर्थिक दृष्टिकोणले हेर्दा नेपालको वनबाट उठ्ने राजस्वमध्ये 55% भन्दा बढी राजस्व गैर काष्ठ वन पैदावारबाट उठ्छ, जसमा बढी हिस्सा जडीबुटीको हुन्छ। त्यसकारणले जडीबुटी भनेको अन्ततोगत्ता मानिसको आय आर्जनसँग नजिक रूपमा जोडिएको हुन्छ र त्यो आय आर्जनलाई उनीहरूले बुझ्ने गरी उनीहरूकै प्राथमिकीकरण अन्तर्गत पारेर काम गर्न सकियो भने यसले सफलता पाउँदो रहेछ भन्ने कुरा आजको छलफलको निष्कर्ष हो। र हामीले खास गरी बर्दिया जिल्लाको बैदवा पद्धतिमा, उपचार पद्धतिमा आधारित जैविक विविधताको संरक्षणलाई जोडेर आजको यो छलफल गर्यौँ र यो छलफलमा सहभागिता जनाइदिनुभएका फेरि दुवैजनालाई धेरै धेरै धन्यवाद। र यसै कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।